नमस्कार, म अर्जुन गेवाली। दक्षिण एसियामा भारतले रोपेको विष अर्थात् भारतीय सीमापार आतंकवाद मार्फत छिमेकमा उसले स्थानान्तरण गरेको सीमापार आतंकवादी सत्ताका जगमा निर्माण भएका राज्य व्यवस्थाहरू अब स्वयं भारतका लागि नै गलपासो हुँदैछ। यो क्रमशः चाहे बङ्गलादेशको होस्, चाहे श्रीलङ्काको होस् अथवा नेपालमा होस्। किनभने जस्तो विशेष गरी पश्चिमाहरू यति बेला उनीहरू चीनमा धेरै खेल्न नसक्ने अवस्था रहेको हुनाले उनीहरू भारतमै केन्द्रित छन्, किनकि भारत ब्रिटिसहरूले 300 वर्ष शासन गरेको यो सबैभन्दा खेल्नका निमित्त कमजोर कडीको राष्ट्र हो। जस्तो उनीहरूलाई जस्तो चीनमा धेरै चाहिँ के भन्दा खेल्न सम्भव छैन। त्यसको निमित्त उनीहरूले भारत वरिपरिका राष्ट्रहरूमा आफ्नो उनीहरूले राजनीतिक प्रभाव विस्तार गरे। विस्तार गर्ने क्रममा बङ्गलादेश, नेपाल, श्रीलङ्का, तथापि श्रीलङ्काले आफ्नो कमान्डमा लिएको छ, बङ्गलादेश समानान्तर रूपमा छ, बङ्गलादेश र पाकिस्तान पश्चिमाहरूको भने नेपालमा उनीहरू अग्रभागमा चाहिँ तपाईँको चाहिँ आएका छन्। योभन्दा पहिला जस्तो शेख हसिना वाजेदले बङ्गलादेशमा उनीहरूले जो एउटा सैन्य बेस राख्नका निमित्त अमेरिकनले चाहिँ आग्रह गर्यो। अमेरिकनले आग्रह गरेको उनले सैन्य बेस राख्ने कुरालाई नमान्दाखेरि शेख हसिना वाजेद विरुद्ध मुभमेन्ट भयो र त्यहाँ तथापि बिएनपी पार्टी आयो। तर बिएनपी पार्टी आउँदा आउँदै पनि समानान्तर सम्बन्ध पाकिस्तान, चीन र अब अमेरिकनहरूको समानान्तर होला बङ्गलादेशको सन्दर्भमा, तर अमेरिकी प्रभाव स्वाभाविक रूपमा बङ्गलादेशमा वृद्धि भयो होइन। र श्रीलङ्काको हकमा पनि त्यही हो, किनभने महेन्द्र राजापक्षे विस्थापित भएर वामपन्थी क्यान्डिडेट त्यहाँ राष्ट्रपति भए पनि पहिलाको भन्दा केही न केही उनीहरूको चाहिँ वृद्धि भयो। त अब नेपालको जस्तो उनीहरूको पूर्ण पकडमा रहेन, तर वृद्धि चाहिँ भयो। यो सबै के छ भन्दा भारत लक्षित छ र चीनलाई बढ्न नदिने नीति र विशेष त भारतलाई घेर्ने नीति पश्चिमाहरूको, यो दुईटा छ है। दुईटा कुरामा ख्याल गर्नुपर्छ। एउटा यसमा पश्चिमको इन्ट्रेस्ट यहाँ के हो भन्दा चीनको प्रभाव बढ्न नदिने र भारतलाई घेर्ने, आफ्नो अनुकूल बनाउने र दीर्घकालीन रूपमा यदि भारत आफ्नो पकडमा आएन भने भारतलाई टुक्र्याइदिने। यो खेल अन्तर्गत नै दक्षिण एसियाका राष्ट्रहरूमा पश्चिमाहरूले आफ्नो गतिविधि उनीहरूले झन् क्रियाशील गराएका छन् र अब यसलाई बल पुर्याउने, अब चीनलाई बढ्न नदिने, इन्डियाको एन्टी चाइनिज फोबियाभित्र पश्चिमाहरूले यसलाई, पश्चिमाहरू त्यो जगमा चाहिँ उनीहरूले यहाँ आफ्नो स्पेस चाहिँ तयार गरे। जस्तो मणिपुरको हिंसा, अब यो मणिपुरमा मात्र सीमित छैन, यो जस्तो म्यानमार, जस्तो बङ्गलादेशी रोहिङ्गा, जस्तो त्यो म्यानमारलाई पनि केन्द्रित गरिएको छ, जस्तो त्यो नेपालमा पनि तपाईँको चाहिँ छिराइएको छ, जस्तो त्यो बङ्गलादेश पनि केन्द्रित छ। जस्तो 2 वर्ष पूर्व जुन मणिपुरको हिंसा सुरुवात भयो होइन, अर्थात् पुनः सुरुवात भयो, त्यसमा भारतीय सेन्ट्रल फोर्सलाई नै चुनौती दिने गरी जो मणिपुर स्वतन्त्रता सङ्घर्ष गरेका कुकी विद्रोहीहरूसँग जुन किसिमको हतियार त्यहाँ देखियो, त्यो सिआइए मोसादबाट अत्याधुनिक हतियार, bullet proof jacket, drone launch लगायतका तालिमहरू चाहिँ उनीहरूले लिएको चाहिँ त्यहाँ त्यो देखियो। र त्यति मात्रै होइन, जस्तो एलन मस्कको स्टारलिङ्क इन्टरनेट सेवा पनि मणिपुरमा प्रयोग गरेको त्यति बेला देखियो, जो भारतीय सञ्चार माध्यमहरूले पनि ल्याए। त्यही एलन मस्कको अब जो इन्टरनेट सेवा हो, जस्तो इरानमा पनि त्यही प्रयोग भएको देखियो। अनि इरानमा पनि त्यहाँका विद्रोहीहरूले त्यही नै प्रयोग गरेको देखियो, होइन। अब अहिले उनीहरूले मणिपुरमा के गरेका छन् भने, जस्तो कुकी र मैती समुदायबीच उनीहरूले कन्फ्रन्टेसन र झगडाको बिउ उनीहरूले चाहिँ सिर्जना गराएका छन् र उनीहरूले कुकी समुदायलाई इसाई मिसनरीद्वारा धर्म परिवर्तन गराइयो र त्यसपछि त्यो हिन्दू धर्मावलम्बी मैतैसँग भिडाइयो। र नेपालमा ठिक त्यही छ। नेपालमा हिजो माओवादी सीमापार आतङ्कवादको नाममा पनि त्यही गराइयो, जस्तो पहिचानको नाममा, होइन, जस्तो पहिचानको नाममा त्यही गराइयो। र अहिले पूर्वमा अहिले यलम्बरको ब्यानरभित्र आएको छ। यो एकदम बुझिराख्नुहोस्, यो ठ्याक्कै त्यही हो, जस्तो हर्क साम्पाङको ठ्याक्कै यहीँनिर जोडिन्छ, होइन। जस्तो नेपाल एकीकरणमाथि प्रहार गर्ने, पुनः एकीकरणमाथि, तर त्यो के भन्दा सिधा उनीहरू त नभएर हिजो उनीहरू माओवादको ब्यानरमा आए, जस्तो उनीहरूले कोचिला मेचिला तपाईँको के के उनीहरूले चाहिँ मगरात, होइन, यो आदि इत्यादि भनेर उनीहरू जातिवादी तपाईँको चाहिँ त्यो सिआइएको अर्फान्स अफ the cold वारको मिसन टु साङ्ग्रिला अन्तर्गत आए। अब अहिले उनीहरू पूर्वमा केमा आउनु खोजेका छन् भन्दा यो किराँतको ब्यानरमा आउनु खोजेका छन्, होइन। जस्तो किराँतकालीन इतिहास भनेको महाभारतकालीन इतिहास हो क्या त्यो। जस्तो आरएसएसले महाभारतकालीन इतिहास तपाईँको मात्रै बोक्छ नि, त्योभन्दा यताको बोक्दैन। अहिले पूर्वमा त्यो गराउनु खोजिएको छ, होइन। त्यो महाभारतकालीन इतिहासको किराँत चाहिँ को कुरा गर्ने, तर नेपाल पुनः एकीकरणको कुरा नगर्ने र त्यसमाथि प्रहार गर्ने। जस्तो हिजो माओवादीले पनि ठ्याक्कै माओवादीले पहिचानको नाममा गर्यो, होइन। जस्तो माओवादीको जो जन केनेथ न्याउसको Orphans of the Cold War, CIA mission to Shangri-La, त्यो पहिचानको नाममा गर्यो, बहुपहिचानको नाममा गर्यो। अब अहिले पूर्वबाट उनीहरूले चाहिँ के गर्न खोजेका छन् भन्दा यो किराँतको ब्यानरमा गराउन खोजेका छन्। यहाँनिर हेर्नुहोस् है। त्यसकारण जस्तो उनीहरूको के भन्दा जस्तो पहिला माओवादी सीमापार आतङ्कवादको आडमा पनि एकीकरणमाथि नै प्रहार थियो, नेपाल एकीकरणमाथि नै प्रहार थियो। र यो अहिले किराँतको ब्यानरमा तपाईँको चाहिँ यलम्बर यलम्बर भन्नेहरूको पनि कहाँ छ भन्दा एकीकरणमाथि नै प्रहार छ क्या। जस्तो पुनः एकीकरणमाथि नै प्रहार हो उनीहरूको, होइन। यो के भन्दा यो अर्को चोर बाटोबाट आएको छ। मान्छेलाई यसो किराँतका कुरा गरेपछि संस्कृतिका कुरा गरे जस्तो पनि हुने, मान्छे त झुकिन्छ नि। जस्तो हिजो माओवादको कुरा गर्दा क्रान्ति भनेर झुकियो, त्यो चर्च मिसन भनेर त मान्छे गएको होइन नि। माओवादी हिंसामा लाग्ने, माओवादी युद्धमा लाग्नेहरू त्यहाँ तपाईँको शहादत प्राप्त गर्ने हो नि, यो यस्तो यस्तो मिसन होला भनेर त उनीहरू लागेका त होइनन्। उनीहरू त के भन्दा कम्युनिस्ट क्रान्ति भनेर लाग्यो। जस्तो अहिले पूर्वमा पनि के भन्दा यो तपाईँको एउटा अर्को घुमाउरो बाटोबाट आएको छ क्या। जसरी माओवादको ब्यानरमा आयो त्यसरी अहिले किराँतको ब्यानरमा आउनु खोजेको छ। जस्तो किराँतकालीन इतिहास के हो भन्दा महाभारतकालीन इतिहास हो, होइन। अब त्यसको इतिहास कहाँ संरक्षित छ भन्दा नेपाल पुनः एकीकरणभित्र संरक्षित छ। तर उनीहरू अहिले यलम्बरको नाम लिएर कहाँ प्रहार केन्द्रित छन् भन्दा पृथ्वीनारायण शाह र तपाईँको दरबेशाहमाथि प्रहार केन्द्रित गर्न चाहिँ क्रियाशील रहेका छन्। त्यो ठ्याक्कै माओवादको अर्को रूप हो है। अब यहाँ अहिले तपाईँको ठ्याक्कै त्यही गरिएको, जस्तो जसरी तपाईँको हिजो जसरी तपाईँको यो सेभेन सिस्टर्स एरिया, यो मणिपुर एरियामा जसरी कुकी समुदायलाई क्रिस्चियन मिसनद्वारा धर्म परिवर्तन गरायो र त्यसपछि मैतेई र कुकी बिच कन्फ्रन्टेसन गरायो, यहाँ ठ्याक्कै त्यही गराउन खोजिएको छ नेपालमा। जस्तो यो एकदम उग्र जातिवादीहरू छन् नि, पहिचानका नाममा हिँड्नेहरू, होइन, यो उग्र जातिवादीहरूको ठ्याक्कै यही हो। अहिले यसको सेन्टर उनीहरूले के गराएका छन् भने अब हिजो माओवादको ब्यानरमा चलेको उग्र जातिवादले अब काम नगर्ने भयो, त्यो एक्सपोज भयो, अनि त्यो बाइबल र माओवादले एक्सपोज गरिदियो। अब उनीहरू के आएका छन् भन्दा यहाँ हर्क साम्पाङलाई माटोवादी बनाएर आएका छन्। त्यो माओवाद र हर्कवाद एउटै हो, होइन? त्यो हर्कवाद लेख्ने र प्रचण्डपथ लेख्ने मोहन वैद्य उस्तै उस्तै हुन् क्या, एउटै मिसन अन्तर्गत आएको छ। त्यो देख्दा तपाईँले फरक देख्नुहुन्छ, त्यो एउटै मिसन अन्तर्गत आएको छ, होइन? जस्तो तपाईँको के गर्यो भने यो मणिपुरमा त्यहाँ जस्तो एक अर्काबीच हिंसात्मक घटना गराउने र त्यसपछि उनीहरूले आफ्नो आर्मी रिभोल्युसन टिम के भन्दा खडा गराउने चाहिँ गर्यो र भारतले 2 वर्षसम्म त्यो मणिपुरमा उसले चाहिँ राष्ट्रपति शासन, गभर्नर रुल उसले लागू गर्यो र केन्द्रीय सेनाको नियन्त्रणमा शासन गरेपछि त्यो अहिले मात्रै उसले चाहिँ के भन्दा फुकुवा गरेको थियो र फुकुवा गर्ने बित्तिकै फेरि त्यहाँ चाहिँ हिंसा चाहिँ भड्काइयो, होइन? र त्यसलाई यति बेला भारतको सिआरपिएफ जस्तो आसाम राइफल्स जहाँ बढी गोर्खाहरू छन् लगायतका विभिन्न सुरक्षा कमान्डो खटाएर पनि त्यो नियन्त्रणमा लिन सकिरहेको छैन, किनभने ती विद्रोही कुकी आर्मीसँग सबै प्रविधिहरू जस्तो स्टारलिङ्क इन्टरनेट सेवा एलन मस्कको, होइन, जस्तो उच्च स्तरका हतियारहरू, जस्तो केही समय पहिला त्यहाँ पक्राउ पनि पऱ्यो नि तपाईँको के भन्दा एकजना अमेरिकन र 6 जना युक्रेनी जियोनिस्टहरू पक्राउ परे। उनीहरू त्यो के भन्दा त्यो प्रशिक्षण दिन आउने त्यो रसियनहरूले दिएको सूचनाका आधारमा पक्राउ परेका हुन्, होइन? त्यो हिन्दुस्तान टाइम्सले त्यो समाचार चाहिँ सार्वजनिक गरेको छ। त्यसले जस्तो सेभेन सिस्टर मिसन अन्तर्गत पूर्वमा तपाईँको चाहिँ जातिवादी मुभमेन्ट चलाइयो, त्यसको सेन्टर अहिले पूर्वमा तपाईँको के भन्दाखेरि त्यो जातिवादी मुभमेन्ट होइन। मैले यो तपाईँको के भन्दा जस्तो उनीहरू पूर्वमा छन् नि तपाईँको के भन्दा प्रपन्नाचार्यले नमान्ने हिन्दूकरण गरेर प्रपन्नाचार्यले हिन्दूकरण गर्यो भन्ने, तर किराँतको कुरा उठाउने, फेरि किराँतकालीन इतिहास लेख्ने प्रपन्नाचार्यले नमान्ने, त्यो मोडालिटीमा तपाईँको अब यो एकातर्फ हर्क साम्पाङलाई तयार गरिएको छ, होइन? त्यो के भन्दा माओवादी टूको यो एकदम डरलाग्दो छ है, यो डरलाग्दो छ। र नेपाल एकीकरणमाथि प्रहार गर्ने र अनि किराँतकालीन इतिहासको कुरा गरेर अनि यो सबै राज्य नै यलम्बरको थियो भनेर त्यो किसिमले त्यो के हो भन्दाखेरि नेपाल पुनः एकीकरणको इतिहास मेट्ने, होइन? त्यो भइसकेपछि त खेल्न सजिलो भयो ठ्याक्कै पश्चिमाहरूलाई, होइन? यो मिसन बडो घुमाउरो रूपमा आएको छ, किनभने हिजो माओवादी पनि राष्ट्रवादको ब्यानरमै आएका थिए, होइन? यो अहिले किराँतको ब्यानरमा पनि भन्दा राष्ट्रवादको ब्यानरमै आएका छन्, नेसनलिजमको ब्यानरमै आएका छन्। माओवादी पनि हिजो नेसनलिजमको ब्यानरमै आएका हुन्। 40 सूत्रीय एजेन्डाहरू शेरबहादुर देउवालाई संयुक्त जनमोर्चा नेपालको तर्फबाट उनीहरूले पेश गरेर यहाँ चर्का चर्का उनीहरूले चाहिँ के भन्छ देशभक्तिका कुरा गरेर मुभमेन्ट त चर्च मुभमेन्ट चलाए, ठिक त्यही हो यो अहिलेको। अनि त्यसले एकदम गम्भीरतापूर्वक लिन जरुरी छ। जस्तो मणिपुर का जो विद्रोहीहरू छन् त्यसमा के छ भन्दा उनीहरूले म्यानमारको धेरै भूभाग र भारतको सिक्किम, आसाम, मणिपुर र नेपालको चाहिँ पूर्वी भूभाग, होइन, जसलाई उनीहरूले चर्चकरण गरेका छन् र यसमा सेन्टर के भन्दा उनीहरूले दार्जिलिङलाई बनाएका छन्, होइन, सुरुदेखि दार्जिलिङलाई बनाएका छन् र उनीहरूको यो सेभेन सिस्टर सहितका भूभागहरू, होइन, यसलाई उनीहरूले एउटा नयाँ इसाई स्टेट यो एक्सर्साइज उनीहरूको चाहिँ के भन्दा पूर्वतर्फ छ, होइन, पूर्वतर्फ छ। र यति बेला यलम्बर मिसन यस अन्तर्गत आएको छ। यो यलम्बर मिसन चाहिँ यहाँनिर बुझ्नुहोस्, होइन। अब यो कहाँ जोडिन्छ भन्दा त्यसपछि यो तिब्बतसँग जोडिन्छ, होइन, त्यसपछिको यसको पार्ट भनेको तिब्बतसँग जोडिएको छ, होइन। र त्यसको निमित्त उनीहरूले दक्षिण एसियामा जस्तो बङ्गलादेश, नेपाल, श्रीलङ्का, होइन, यी देशहरूमा उनीहरूको चासोको मुख्य कारण यो हो, होइन। र जस्तो धर्मान्तरणको तपाईँको चाहिँ ऊ पनि त्यही हो, होइन। जस्तो धर्मान्तरणको मिसन पनि उनीहरूको त्यही हो, किन त्यसले जस्तो जाति हिंसा मचाउन सहयोग होस्, होइन। यो धर्मान्तरणको मिसन पनि उनीहरूको यो मिसन अन्तर्गत आएको छ। र यसमा अब यसमा तपाईँको इजरायलीहरू पनि सामेल भएको, मोसाद पनि यसमा सामेल भएको कुरा त तपाईँले हेर्नुहोस्, त्यो इन्डियाका एकदम रिसर्च गर्ने राम्रै पत्रकारहरूले पनि यो समाचार योभन्दा पहिला अब यो सार्वजनिक गरेका छन्। त्यसले यो अहिले जे भइरहेको छ नेपालमा, जुन अवस्था अहिले यो सिर्जना भएको छ, यो फेरि स्वयं भारतकै कारण हो, होइन। मैले अघि नै भने नि तपाईँको, जस्तो पश्चिमाको के भन्दा चीन नियन्त्रण गर्ने र यो देशमा आफ्नो प्रभाव विस्तार गर्ने र भारतलाई आफ्नो कन्ट्रोलभित्र राख्ने, कन्ट्रोल बाहिर भारत जान खोज्यो भने त्यसलाई टुक्राइदिने, त्यो रणनीति अन्तर्गत वेस्टर्नहरू क्रियाशील छन्, होइन। किनभने अब इन्डियनहरू कहाँ छन् भन्दाखेरि उनीहरूलाई एन्टी चाइनिज जो ह्याङ छ, फोबिया छ, त्यो एन्टी चाइनिज उनीहरूको त्यो जुन चिन्तन छ उनीहरूको इन्डियनहरूको, किनभने अब आरएसएस नै उनीहरूले त्यो स्कुलिङ अन्तर्गत स्थापित गरेका छन् भारतमा, एन्टी चाइनिज, एन्टी कम्युनिस्ट र एन्टी इस्लामिक, यो तिनवटा जस्तो एजेन्डामा यो फोबियामा के भन्दा आरएसएस तपाईँको जुन के भन्दा निर्माण भएको छ। जस्तो उनीहरूले पूर्वमा एमएनओ भनेको जस्तो जातीय घृणा फैलाउने, होइन, जस्तो बाहुनवाद भनेको छ, होइन, जस्तो यो पूर्व, जस्तो ती मान्छे पनि पूर्वैबाट तपाईँको चाहिँ आयो नि, जस्तो अरुण बराल, होइन, यो नेपालमा बाहुनवाद भनेर यो घृणा फैलाउने, होइन, जस्तो पूर्वमा यो लिम्बुवान खम्बुवान भनेर अर्को तपाईँको चाहिँ यो घृणा फैलाउने चाहिँ तपाईँको यो प्रेस काउन्सिलको ऊ पनि बनाएको थियो राम कार्कीले, पछि किशोर श्रेष्ठले अदालतमा मुद्दा हारिदिएपछि रोकियो, भवानी बराल, होइन, यो पूर्वबाट हेर्नुहोस् न, फेरि त्यो कस्तो उनीहरूलाई नै प्रयोग गरेको छ, जस्तो अरुण बराल, भवानी बराल एकदम घृणा फैलाउने, जस्तो अरुण बराल त जनआस्थाकै उत्पादन हो, होइन, यो अहिले कता कता गर्छन् चाहिँ तपाईँको यो घृणा फैलाउने क्या नेपालमा यो साम्प्रदायिक घृणा फैलाउने। र अब अर्को फेरि तपाईँको कस्तो छ भन्दा हिन्दू र बुद्ध फरक हुन् भनेर अर्को घृणा फैलाउनलाई पनि तपाईँको चाहिँ यहाँको भन्दा तिनै बाहुनहरूलाई प्रयोग गरिएको छ भने जस्तो चर्चमा पनि कस्ता छन् भने त्यस्तै प्रयोग गरिएको छ, कोही इस्कनतिर छन्, होइन। यस खालले यहाँ जस्तो आरएसएसमा पनि तिनै प्रयोग गरिएको छ घृणा फैलाउनका निमित्त, जस्तो आरएसएसको पनि घृणा फैलाउने हो, जस्तो एमएनओको पनि घृणा फैलाउने हो, जस्तो दलाई लामा मिसनको पनि के भन्दा घृणा फैलाउने हो। यहाँको समन्वयात्मक आध्यात्मिक तपाईँको धारमाथि प्रहार गर्ने हो कि यिनीहरूको, होइन। यहाँको जो समन्वयात्मक आध्यात्मिक धारा छ, जस्तो यहाँ त हिन्दू, बौद्ध, अब तपाईँको चाहिँ इस्लाम, यो सबै के भन्दा मिलेर बसेको हो नि त। आज पनि मदरनाथमा हिन्दू र मुस्लिम दुइटै पुजारी छन्, होइन। आज पनि तपाईँको के भन्दा मत्स्येन्द्रनाथमा बौद्ध र हिन्दू दुइटै पुजारी छन्। आज पनि तपाईँ चाहिँ के भन्दा मुक्तिनाथमा हिन्दू बौद्ध दुइटै पुजारी छन्। यसलाई तोड्ने, होइन, यो मिसन अन्तर्गत क्रियाशील र यसलाई केन्द्रित बनाइएको छ पूर्वलाई। अब यहाँनिर तपाईँको जुन फेरि अब यो सिचुएसन कसले ल्यायो त भन्दा यो सिचुएसन इन्डियनहरूले ल्याए, होइन। यसको पहिलो अब तपाईँको चाहिँ के भन्दा मूल्य चुकाउनु पर्ने अवस्था इन्डियनहरूको छ, किनभने यता पश्चिम बङ्गालसँग जोडिन्छ पूर्वमा, होइन। अब जहाँ सबैभन्दा धेरै तपाईँको के भन्दा चर्चकरण गरिएको छ, जस्तो पश्चिम बङ्गाललाई चर्चकरण नगर्दासम्म त्यहाँ कम्युनिस्टहरूलाई जिताइयो, ज्योति बसुले 25 वर्ष शासन गरे, होइन। नेपालमा पनि के गरियो भन्दा त्यो मिसनका निमित्त यिनीहरूलाई चाहिँ तपाईँको के भन्दा जस्तो भारतमा पालन पोषण गरेर चाहिँ नेपालमा चाहिँ के भन्दा चाहिँ यिनीहरूलाई चाहिँ के भन्दा हुर्काइयो, होइन? त्यो मिसनका निमित्त। अब यिनीहरूको ऊ सकिसकेपछि जसरी पश्चिम बङ्गालमा उनीहरूको औचित्य सकिसकेपछि उनीहरूले ममता बनर्जीलाई ल्याए आरएसएससँग जोडेर। अब यहाँ ठ्याक्क उनीहरूले यता राष्ट्रिय स्वतन्त्र पार्टी ल्याए, उता हर्क साम्पाङ ल्याए, होइन? माओवादी टूको रूपमा हर्क साम्पाङलाई उनीहरूले ल्याए, होइन? त्यो ब्यानर के भन्दा चाहिँ येलम्बरको ब्यानर चाहिँ भित्र ल्याए भने यता अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई उनीहरूले ल्याए। किनभने जसरी पश्चिम बङ्गालमा, जसरी भारतमा कङ्ग्रेस आएर अब तपाईँको के भन्दा मार्क्सवादी कम्युनिस्ट पार्टीको औचित्य सकियो पश्चिमाको निमित्त, र उनीहरूले आरएसएस जस्तो एकदम घृणा फैलाउने सङ्गठनलाई उनीहरूले ल्याए। किनभने आरएसएस जस्तो अब एकदम घृणा फैलाउने समूह भयो भने त द्वन्द्व गराउन सजिलो हुन्छ, हुन्। नेपालमा त्यो आरएसएस मोडालिटीमा उनीहरूले स्थापित गर्न खोजेको के हो भन्दाखेरि तपाईँको हर्क साम्पाङलाई सेन्टर त एउटै हो। अब आरएसएसले महाभारतकालीन इतिहास बोक्छ भने हर्क साम्पाङले पनि महाभारतकालीन इतिहास बोक्छ, होइन? जस्तो किराँतको कुरा गरेर नेपाल एकीकरणमाथि प्रहार, पुनः एकीकरणमाथि प्रहार गर्नु भनेको त ठ्याक्कै त्यो आरएसएसकै हो नि। जस्तो आरएसएसले पनि नेपाल एकीकरण पुनः एकीकरणमाथि प्रहार गर्छ, महाभारतकालीन इतिहास बोक्छ अखण्ड भारतको। जस्तो पूर्वमा जस्तो हर्क साम्पाङ जस्तो यी किराँतवालाहरू भन्नेहरू पनि के हुन् भन्दाखेरि नेपाल पुनः एकीकरणमाथि प्रहार गर्ने, यहाँ बुझिराख्नुहोस् है, पुनः एकीकरणमाथि प्रहार गर्ने, तर कुरा चाहिँ के भन्दा चाहिँ किराँतको गर्ने। जस्तो आरएसएसले कुरा चाहिँ महाभारतकालीन सभ्यताको हिन्दूको गर्ने, तर नेपालको पुनः एकीकरणमाथि प्रहार गर्ने। यो दुईटा कोणबाट छ, होइन? र अब यो मैले त्यसो भएर भन्छु, यो इन्डियनहरू भनेको 1000 वर्ष मान्छे बन्दैन, किनभने यसको चिन्तन बिहारी चिन्तनभन्दा माथि चाहिँ उठेको छैन र यो मान्छे बन्न नै 1000 वर्ष लाग्छ। इन्डियनहरूको समस्या यहाँ हो क्या। अब चाइनिजहरू पछिल्लो कहाँ आयो भन्दाखेरि उनीहरू पनि, किनभने यो सबै मिसन त लामो मिसन छ। वेस्टर्नहरू त अहिले भर्खरको उसमा त जस्तो 91मा सोभियत सङ्घ विघटन हुँदा एकैचोटि विघटन भएकोहरू होइन नि। सोभियत सङ्घ जस्तो शक्तिशाली राष्ट्र अनि जो संसारको एउटा पावर थियो, 1991मा सोभियत सङ्घ विघटन हुँदाखेरि एकैपटक विघटन भएको त होइन नि त। त्यो त 1947मा जब सिआई गठन भयो, होइन, सिआईको गठन सन् 1947मा भएको, तपाईँहरूलाई कति जानकारी छ? सन् 1947मा जब अमेरिकी खुफिया एजेन्सी सिआईको गठन भयो, जब दोस्रो विश्वयुद्धपछि एउटा शक्तिको रूपमा अमेरिकन रह्यो र एउटा शक्तिको रूपमा सोभियत सङ्घ आयो स्टालिनको समयमा, सिआईले त त्यहीँदेखि रिडिङ गर्यो नि त, होइन? किनभने उनीहरूले कहाँ रिडिङ गरे भन्दा लेनिनको आत्मनिर्णयको अधिकार जो थियो, त्यसो भएर अहिलेको रुसले निकोलस जार र उसले आदर्श स्टालिनलाई मात्रै मान्यो कि लेनिनलाई आदर्श मानेन, किनभने सोभियत सङ्घ लेनिनको कारण टुक्रियो। यहाँका छन् नि यी चाहिँ यो कम्युनिस्ट नाम गरेका यी चाहिँ के भन्दा होइन यो पात्रहरू, यिनीहरूले भने जस्तो चाहिँ होइन। अन्तत त्यो रिडिङ गर्यो सिआईले। रिडिङ गर्दाखेरि उनीहरूले त्यहाँको कमजोरी कहाँ भेटायो भन्दाखेरि लेनिनको आत्मनिर्णयको अधिकार, होइन, त्यो कमजोरीलाई ठ्याक्क सिआईले पक्ड्यो। अन्तत 91मा सोभियत सङ्घ विघटन भयो। त्यो एकै रातमा सोभियत सङ्घ विघटन भएको त होइन, लामो समयको उनीहरूको के भन्दा रिडिङ एक्सर्साइज, होइन। फेरि अब जस्तो यस्ता गतिविधिहरू संसार मल्टिपोलर वर्ल्डतर्फ जाँदा पनि रोकिँदैन क्या, यो कुरा पनि एकदम बुझिराख्नु जरुरी छ, किन यो अन्तर्सङ्गत त रहिरहन्छ, होइन। जस्तो ब्रिटिसहरूले छोडेर गए पनि ब्रिटिस संरचनामै भइरहेछ नि त अहिले खेल त। जस्तो छोडेर जाँदा उसले उता इजरायल खडा गरिदियो, होइन। दोस्रो विश्वयुद्धपछि जब ब्रिटिस साम्राज्यवादको अन्त्य भयो, उता इजरायल खडा गरिदियो, यता हिन्दुस्तान र पाकिस्तान खडा गरिदियो दक्षिण एसियामा, होइन।
यता आरएसएस गठन गरेर गयो, उता मुस्लिम लिग गठन गरेर गयो, उसले त बीच त छोडेर गयो नि त। आज ब्रिटिसको शासन छैन संसारमा, तर होइन मध्यपूर्वको द्वन्द्वको जग कहाँ हो? त्यही हिजो ब्रिटिसले रोपेको जग होइन र? आज हिन्दुस्तान र पाकिस्तान बिचको तपाईँको चाहिँ द्वन्द्वको जग के हो? त्यो त्यही बेलायतीहरूले रोकेको जग होइन र? होइन। त्यसकारण मल्टिपोलर वर्ल्डमा जाँदा पनि यो समस्या रहिरहन्छ क्या। ब्रिटिस साम्राज्यवादको अन्त्य हुँदा पनि समस्या त रह्यो नि त, होइन? ब्रिटिस साम्राज्यको अन्त्य हुँदा पनि समस्या त रह्यो। उसले चाहिँ जस्तो ठ्याक्क रोप दिएर गयो नि, यता हिन्दुस्तान र पाकिस्तानको रोप दिएर गयो, उतातिर यो तपाईँको के भन्दा प्यालेस्टाइनी भूमिमा इजरायल खडा गरिदियो यहुदीहरूको। ठ्याक्क द्वन्द्व चाहिँ तपाईँको आज कहाँ भइरहेछ त लडाइँ भन्दा त्यहीँ भइरहेछ। आज साम्प्रदायिक भड्काव दक्षिण एसियामा कहाँ भइरहेछ? त्यहीँ भइरहेछ, होइन? र यता बाबरी मस्जिद र राम मन्दिर एकै ठाउँ क्या। र त्यही बाबरी मस्जिद र राम मन्दिर मुद्दाबाट बीजेपी उदय गराइदियो पश्चिमाहरूले भारतमा, हेर्नुहोस् होइन। जस्तो नेपालको यो पशुपतिको वरिपरि यो इस्कन, साईबाबा, राधे राधे, हरे राम हरे कृष्ण, सन्त कबीर, बहाई यो चर्चहरू छन् नि, यो ठ्याक्कै तपाईँको चाहिँ के भन्दा बाबरी मस्जिद र राम मन्दिर मोडल हो क्या। त्यो साम्प्रदायिक भड्कावका निमित्त यो सिर्जना गरिएको छ। र एकातर्फ यस किसिमले पहिचान बहुपहिचानका नाममा यहाँको संस्कृतिप्रति जातिवादीहरूलाई उचालेर घृणा फैलाइएको छ। अब यो यसलाई के भन्दा मलजल कसले गर्यो भन्दा इन्डियनहरूले गर्यो, एन्टी चाइनिज फोबियामा। अब चाइनिजहरूको तपाईँको कहाँ रह्यो भन्दा उनीहरू पनि एजेन्डामा आएन। मैले यो तपाईँलाई भने नि, यो देशमा यो जस्तो यो अरुण बराल, भवानी बराल होइन, यस प्रकारका पात्रहरू पत्रकारिता आवरणका हुन्, यी दुइटै पत्रकारिता आवरण यस प्रकारका घृणित र निचहरू यो देशमा। मैले भने नि यो देशको तपाईँको मिडियाकर्मीहरूको यति निच छ, यो जनास्थाको उत्पादन हो यो अरुण बराल भन्ने होइन। अब त्यो पत्रिका के छ भन्दा चाइनिजसँग नजिक छ। मैले तपाईँलाई भने यो बाहुनवाद भन्ने एउटा पुस्तक लेखेको छ, चाइनिजसँग नजिक छ कि त्यो पत्रिका, आफूलाई चाइनिजसँग नजिक भन्छ। भनेपछि यो देशमा यस्तो घृणा फैलाउने उत्पादन त्यहाँबाट छ। र चाइनिजहरू कहाँ छन् भन्दा त्यहीँ छन्। एजेन्डामा त चाइनिजहरू छैनन् नि त, होइन? एजेन्डामा त तपाईँको चिनियाहरू त छैन, यस्तै पात्रहरू चिनियाहरूले चाहिँ बोक्छन्, होइन? यहाँको समस्या तपाईँको चाहिँ यहाँ हो। यो तपाईँको पहिचानवादीहरू भन्नेमा चिनियाहरूले यति लगाए, यो मसँग म धेरै पटक बसेँ उनीहरूसँग। मैले त त्यो तपाईँको चाहिँ के भन्दा अर्फान शब्द कोल्ड वार त्यो पुस्तकदेखि लिएर बाइबल माओवाददेखि लिएर मैले त्यो डकुमेन्टसहित उनीहरूलाई राखेको छु। त्यो त्यति बेला रसियनहरूले निकालेको, सोभियत सङ्घ विघटन हुनुभन्दा पूर्वको रसियनहरूले निकालेको पुस्तक सुन्छन्, फेरि सुन्दाखेरि गम्भीरतापूर्वकै सुन्छन् है उनीहरूले, तर प्रतिक्रिया दिँदैनन्। त किन दिँदा रहन्छन् भन्दाखेरि उनीहरूले त को लगानी त्यहीँ रहेछ, उनीहरूको पनि के भन्दा उपयोगितावादी नीति होइन, उनीहरूको पनि के हो भन्दा नीति त उपयोगितावादी नीति, सजिलो त यस्तै पात्रलाई प्रयोग गर्न सजिलो। यहाँको अहिलेको समस्या त तपाईँको त यहाँनिर होइन। र वेस्टर्नहरू यो किसिमले क्रियाशील रहेका छन्। त्यसले गर्दा नेपालको सेनाले अब यो के भन्दा इन्डियनहरू मान्छे नै बन्दैनन् होइन, इन्डियनहरू मान्छे नै होइनन्। नेपालको सेनाले यो कुरा कम्तीमा पनि के भन्दा इन्डियन सेना र चिनको जनमुक्ति सेनालाई बुझाउन सकौँ। जस्तो यहाँको दूतावासको यो मान्छेले चाहिँ बुझ्दैन, यो एकदम बोधो र फेरि यहाँ आउने चिनियाहरू भनेको अत्यन्त तल्लो स्तरको, त्यो कहाँ तस्करी गर्न पाइन्छ, यस्तो यस्तो किसिमको चिन्तन बोकेको र यो कुनै तपाईँको चाहिँ के भन्दा एजेन्डा नभएको यिनीहरूले बुझ्दैन। यो सेनाले नै, नेपालको सेनाले नै भारतीय सेना पनि जस्तो भारतको चाहिँ यो बीजेपी यो कुरै सुन्दैन, यो बस्नै पर्दैन अनि यिनीहरूबाट हुँदै हुँदैन। म किनभने म भगत सिंह कोश्यारी, डाक्टर दिनेश उपाध्याय लगायत बीजेपीका म दर्जनौँ नेताहरूसँग बसेको छु, मैले उनीहरूसँग अन्तर्क्रिया गरेको छु। एजेन्डामा उनीहरू पनि आउँदैनन् है।
म चाइनिजसँग पनि बसेको छु, एजेन्डामा उनीहरू आउँदैनन्। यो नेपाली सेनाले बुझ्दा हुन्छ, होइन? जस्तो इन्डियनको समस्या छ नेपालमा, त्यस्तै यो चिनियाहरूको समस्या पनि। यो कुरा पश्चिमाहरूले बुझेका छन्। भोलि यो द्वन्द्व त के भन्दा नेपालले धान्न त सक्दैन नि, होइन? त्यसैले अहिले जो सुकुम्बासी बस्ती उठाएको छन्, यो सुकुम्बासी बस्तीकालाई अमेरिकी सेना बनाउन भन्ने यो एकदम फटाइ हो क्या। यिनीहरू बोक्ने हर्क पूर्वमा, होइन, कुरा गर्ने चाहिँ के भन्दा हिन्दू र सनातनी फरक हो भनेर पश्चिमाकै एजेन्डा, होइन? अनि के भन्दा किराँत भन्ने, यसो पृथ्वीनारायण शाहको महेन्द्रको नाम लिए जस्तो गर्ने, तर पृथ्वी पथ र वैदिक समाजवाद नबोक्ने, होइन? अनि सुकुम्बासी बस्ती यहाँ विस्थापित हुँदाखेरि त्यसलाई अमेरिकन सेनाले ऊ गर्न खोजेका छन्। अमेरिकन सेनाले गर्न खोज सुकुम्बासी बस्ती भनेको काङ्ग्रेस, एमाले र माओवादीहरूको जड हो र सबभन्दा बढी चर्च, जस्तो तपाईँ 243वटा चर्च भत्किँदा दुईटा गुम्बा र एउटा मन्दिर भेटिएको छ। यहाँ प्रचार त्यसको बढी गरेका छन् कि तपाईँलाई मैले भने यो म रेकर्डेड कुरा गरेको छु। 243वटा तपाईँको चाहिँ के भन्दा चर्च अहिले सुकुम्बासी विस्थापित हुँदाखेरि भेटिनेमा एउटा मन्दिर र दुईटा गुम्बा परेको छ। तपाईँ भन्नुहोस्, तर यहाँ प्रचार त त्यसको बढी गरिएको छ, मन्दिर र गुम्बाको प्रचार चाहिँ बढी गरिएको छ। भनेपछि मात्रात्मक रूपमा तपाईँले हेर्नुहोस् न के छ त्यहाँ। भने त्यो चर्च मिसन के हो? त्यो त्यही मणिपुरसँग जोडिएको, त्यही चाहिँ तपाईँको म्यानमारको त्यही सेभेन सिस्टरसँग जोडिएको छ। त्यो त साम्प्रदायिक भड्कापसँग जोडिएको छ नि, होइन? भने त्यो कहाँ आबद्ध छ त्यो? त्योभन्दा त्यो पूर्व माओवादी, पूर्व एमाले, कङ्ग्रेसको पनि एकदम कम छ, किनभने जहाँ कम्युनिस्ट त्यहाँ चर्च, त्यो सँगसँगै ल्याएको छ नि उनीहरूले, होइन? त्यो सँगसँगै उनीहरूले ल्याएको छ क्या। भनेपछि सुकुम्बासी बस्तीमा के रहेछ त? भने चर्च र कम्युनिस्ट, यहाँका नक्कली कम्युनिस्टहरू त सँगसँगै रहेछ। अब यहाँ बाहिर अर्को प्रचार के गरिदिनु भयो? अब अहिले सुकुम्बासी बस्तीका उठाइसकेपछि उनीहरूलाई के भन्दा अमेरिकनहरूले तालिम दिने भयो। हिजो त्यहाँ चर्चले के दिइरहेको थियो त? जवाब छ त्यो भन्नेसँग। चर्चहरूले सुकुम्बासी बस्तीभित्र हिजो त्यो सुकुम्बासी बस्ती अहिले नउठाउँदाखेरि के तालिम दिएको थियो त तिनलाई? चर्चले के नेपालको धर्म संस्कृतिको तालिम दिएको थियो? नेपाल एकीकरणको पक्षको तालिम दिएको थियो? यी मान्छेले पूर्वमा कसलाई बोक्छन् भन्दा माटोवादी भनेर हर्क बोक्छन्। यो एकदम डरलाग्दो छ क्या तपाईँको यो मिसन, होइन? त्यसले एकदमै राम्रो छ। यो पनि राष्ट्रवादको ब्यानरमा छ। यहाँ कुरा तपाईँको चाहिँ यहाँ युक्रेनका, रुसका, तपाईँको इरानका कुरा मात्र गरेर हुँदैन नि त, इन्टरनल कहाँ छ भन्ने कुरा हुन्छ नि त, आन्तरिक रूपमा कहाँ छ त्यो, होइन? बाह्य रूपमा जब अमेरिकी साम्राज्यवाद, भारतीय विस्तारवाद भनेर हिजो माओवादी रको हेडक्वार्टरदेखि तपाईँको भन्दा चर्चसम्म भए जस्तो त्यो त होइन। त्यो कहाँ छ? त्यो सेन्टर उसको कहाँ छ? हामीले त्यहाँनिर हो। त्यसले यो मिसन अनि जस्तो अहिले सुकुम्बासीको विरुद्धमा हर्कलाई किन उठाएको छ? तपाईँले यो बुझ्नुहोस् है, हर्कलाई सुकुम्बासीको विरुद्धमा किन उठाएको छ भन्दा अब त्यो तपाईँको सेभेन सिस्टर मिसन कहाँ भन्दा चाहिँ तपाईँको झन् के भन्दा हर्कसँग तपाईँको चाहिँ जोडिएको छ। त्यो त ब्यानर हो हर्क। जस्तो प्रचण्ड भन्नेसँग के थियो अरे, एउटा ब्यानर त हो। मोहन वैद्यले प्रचण्ड पथ भनेर लेखे, होइन? अब अहिले हाम्रो डाक्टर विजय मिश्रले हर्कवाद भनेर लेख्नुभयो। त्यो त बनाइएको हो नि, मिसन अनुसार बनाइएको हो, होइन? यस किसिमको खतरनाक छ। यो तपाईँको के भन्दा माओवादको पार्ट 2 हो। अब यहाँ कस्तो छ, कसरी तपाईँको झन् तयार गरेको छ क्या। अब जसले बालेन शाहलाई लुसिफर घोषणा गरेको छ उसले हर्क ठिक भन्छ। यहाँको हेर्नुहोस् तपाईँको सङ्कट, होइन? अब हर्कको मोडल के हो? हर्क अहिले सुकुम्बासीको उसमा किन प्रश्न देखियो त, सुकुम्बासी त 2% पनि रहेनछन्, होइन? यो सरकार कसरी बनेको छ, के गरेको छ, त्यो कुरा प्रश्न छ। तर सुकुम्बासीको नामको चर्चकरण उन्मूलन त अनिवार्य थियो। अनि सुकुम्बासीको नाममा तपाईँको चाहिँ के भन्दा चर्चकरण भइराख्दा त्यो अमेरिकनहरूले प्रशिक्षित गरेको नहुने, युरोपियनहरूले प्रशिक्षित गरेको नहुने, सुकुम्बासी विस्थापित गरेपछि त्यसलाई अमेरिकी सेना बनाउन खोजिएको हो भनेर यस्तो फोबिया फ्याँक्ने, यो ठ्याक्कै त्यही हो क्या। तपाईँको के भन्दाखेरि बालन शाहलाई तपाईँको लुसिफर भन्दै गर्दा हर्क साम्पाङ ठिक भने जस्तो कुरो हो। यो डरलाग्दो छ है। यो तपाईँहरूलाई के होला, हर्क मोडल नेपालको निमित्त होइन, यो तपाईँको बालन शाह रवि लामिछाने मोडलभन्दा 1000 गुणा खतरनाक छ र नेपाल पुनः एकीकरणमाथि प्रहार गर्ने र तपाईँको जुन के भन्दा यलम्बरको नामबाट, त्यो त पौराणिक इतिहास हो क्या, त्यो त आधुनिक इतिहास त होइन। जस्तो महाभारतको इतिहास पौराणिक इतिहास हो, जस्तो रामायणको इतिहास पौराणिक इतिहास हो, हैन? जस्तो अष्टावक्र गीता त्रेतायुगको, यो तपाईँको के भन्दा कृष्ण अर्जुन संवाद गीताभन्दा पुरानो हो। जस्तो कृष्ण अर्जुन संवाद गीता महाभारतकालीन समयको, त्यही समयको हो नि त यो किराँतकालीन इतिहास पनि। आधुनिक नेपालको इतिहास भनेको त पुनः एकीकरण हो, लिच्छवीकाल पछिको, हैन? अनि लिच्छवीकाल पछिको यहाँको र पुनः एकीकरणको इतिहासमाथि प्रहार गर्ने र ठ्याक्कै तपाईँको जुन के भन्दा आरएसएसको मोडालिटी, किराँतको ब्यानरमा ठ्याक्कै आरएसएस र मिसन सेभेन सिस्टर, यो एकदमै खतरनाक छ। त्यसैले हामीले पृथ्वी पथ र वैदिक समाजवाद, नेपाल एकीकरणको जग, एकीकरण विरुद्ध यो पोस्टरको कुरा बोकेका हामीले गरेका छौँ कि पोस्टर त जसले पनि बोक्छ नि त, पोस्टर बोकेर हुन्छ, पोस्टर त मार्क्स लेनिन माओ स्टालिनको पोस्टर चाहिँ माओवादीले बोकेन र काम त के गर्यो, सिआईको मिसन टु साङ्ग्रिला गरेन। पोस्टरको कुरा होइन कि एजेन्डाको रूपमा कहाँ छ भन्ने कुरा हो, होइन? यसकारण यो जो आयो नि हर्क मिसन पूर्वमा छ नि, र यो यलम्बर मिसन छ नि, यो यसकारण खतरनाक छ। यो नेपाल टुक्र्याउने मिसन हो क्या, तपाईँहरूले यो बुझिराख्नु होला, होइन? यो नेपाल के भन्दा चाहिँ टुक्र्याउने मिसन अन्तर्गतको यो माओवादी पार्ट 2 हो। त्यसकारण अहिले जस्तो अब कसलाई उभ्याइयो त भन्दा सुकुम्बासीको समर्थकको रूपमा हर्क साम्पाङलाई उभ्याइयो। एकदम तपाईँको त्यो डिजाइन अनुसार छ, किन प्रतिपक्षी पनि उनीहरूले नै तयार गरे। अब काङ्ग्रेस एमाले तपाईँको पूर्व माओवादी प्रतिपक्षी पनि रहेन, कसलाई राखे भन्दा हर्कलाई राखे, होइन? यो के छ भन्दा यो एकदम लामो मिसन अन्तर्गत आएको छ। त्यसकारण बेजिङ र दिल्लीले नेपालको विषयमा समीक्षा गरेनन् भने यसको पहिलो परिणाम त के भन्दा दिल्लीले भोग्छ। अब यसको पहिलो प्रभाव त पश्चिम बङ्गाल र बिहारमा पर्छ। सेभेन सिस्टरको प्रभाव कहाँ पर्छ? पहिलो पश्चिम बङ्गाल र बिहारमा पर्छ। चिनीहरू त स्ट्रङ छन्, चिनको त पछिको कुरो हो। त्यसपछि कहाँ पर्छ? युपीमा पर्छ, उत्तराञ्चलमा पर्छ, है। भनेपछि दिल्लीका नीति निर्माताहरूले के रिडिङ गरेका छन् यो? त्यसले यो कुरा जस्तो दिल्ली र बेजिङले बुझाउने भनेको सेनाले हो। यहाँ आएको त राजनीतिक मान्छेले बुझ्नै सक्दैन। यो त जस्तो चाइनिजहरूको त यति तल्लो स्तरको मान्छे आउँछ, अब इन्डियनहरूको बुझिएको छ, त्यो सुन्ने चाहँदैन, होइन? चाइनिजहरूको के भन्दा जम्मै तपाईँको चाहिँ यहाँ के भन्दा दुई नम्बरी गर्ने मान्छे आउँछ, होइन? र त्यो फेरि प्रयोगवादी फेरि यो कस्तो हो भन्दा जातिगत रूपमा पनि बोधो जात हो, होइन? त्यो तपाईँको चाहिँ के भन्दा रसियनहरूले जस्तो स्ट्रङली बुझ्दैनन्, जस्तो रसियनहरूले छिटो बुझ्छन्, होइन, यो उसको कुरा, तर चाइनिजहरूले चाहिँ बुझ्दैनन्। त्यसले गर्दा यसको ड्रिलिङ भनेको के हो भन्दाखेरि यहाँको सेनाले इन्डियन सेनाले बुझाउन सक्यो र सेनाले चाइनिज सेनाले बुझाउन सक्यो भने मात्रै यो मुभमेन्ट किन भन्दाखेरि अलिकति कमजोर हुन सक्छ र किनारा लाग्न सक्छ। अन्यथा अब यसको जस्तो यो के छ भन्दा यता यो मुभमेन्ट चाइनिजहरू मार्फत पनि यही मुभमेन्ट तपाईँको छ, होइन? अब इन्डियनहरू पनि यही मुभमेन्टमा छन्। त्यसले यो नेपालको लागि मात्रै आएको होइन, होइन? मैले भने नेपालमा के त्यति ठुलो इन्ट्रेस्ट छ र? त्यो छैन। त्यसकारण जस्तो यो सुकुम्बासीको समर्थकमा हर्क साम्पाङलाई यहाँ उभ्याउनुको अर्थ चाहिँ यो हो है। यो के भन्दा सेभेन सिस्टर मिसनसँग जोडिएको छ। अब यो जस्तो यहाँ भन्दैछ नि अमेरिकनले तालिम दिँदैछ भनेर यस्ता उटपट्याङ र हावादारी कुरा हाम्रो साथीहरू नगर्नुहोस्।
200, मैले यो रेकर्डेड भनेको 243वटा चर्च भत्किँदा दुईटा गुम्बा र एउटा मन्दिर परेको छ भने त्यो चर्चमा के को तालिम दिएको छ? हिजो माओवादी सीमापर आतङ्कवादलाई के को तालिम दिएको थियो चर्चमा? होइन, भारतमा नक्सलाइटलाई चर्चमा के को तालिम दिएको थियो? त्यही तालिम दिएको थियो यहाँको सुकुम्बासी बस्तीमा। भने यो विस्थापन त ठिक छ नि त, होइन? भनिसकेपछि त्यसले यो यसलाई एकदम अब यहाँ के भन्दा त तपाईँको 98% सुकुम्बासीको नाममा सबै पार्टीका कार्यकर्ता छन्। अनि अमेरिकन त ती त अमेरिकनै तालिम प्राप्त हुने, एमालेको एनजिओमा भएका के हुन्? अमेरिकन तालिम प्राप्त होइनन् र? माओवादीसँग जोडिएका पार्टीका कार्यकर्ता भनेको के भन्दा मिसन टु साङ्ग्रिलाका तालिम प्राप्त होइनन् र? तिनी अमेरिकन सेना त हुन् नि सुकुम्बासीमा बसेका पार्टीका कार्यकर्ता भनेको। अब रियल सुकुम्बासी बाहेक 2% 1% रियल सुकुम्बासी बाहेक त उनैकै सेना हो। त्यसमा यस खालको प्रोपागन्डाको त्यो खासै औचित्य चाहिँ छैन। त्यसैले यो एकदम गम्भीरतापूर्वक बुझ्नु जरुरी छ। धन्यवाद।